तपाईहरुलाई सफलता मिलोस्, त्यसको निम्ति एउटा प्रेरणा होला भन्ने हिसाबले पनि यो घोषणा गरिएको थियो। म एकचोटि फेरि तपाईहरु सबैलाई आउने दिनमा पनि अझ ठुल्ठुला सफलता मार्फत राष्ट्रको नाम उचो पार्न, यसको पहिचान र गरिमा बढाउन तपाईहरुलाई सफलता मिलोस्। त्यसैगरी कोच र सबै खेलकुद मन्त्रालयसँग सम्बन्धित सबै पदाधिकारीहरूलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि सबैको संयुक्त योगदानले मात्रै सफलता हासिल हुने हो। सफलताको निम्ति कलेक्टिभ एफर्ट जरुरी हुन्छ र चाहिँ सरकारको तर्फबाट पनि त्यो वातावरण बनाउनको निम्ति नीति नियममा आवश्यक सुधार पनि आवश्यक हुन्छ। र अहिले यहाँ भर्खरै क्याप्टेनको तर्फबाट तपाईहरुले जे भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरको खेल गर्नको निम्ति खेलकुद मैदान बनाउने बारेमा जो कुरा राख्नु भएको छ, म सरकार प्रमुखको हैसियतले त्यसको निम्ति मन्त्रालय र सम्बन्धित विभागसँग कुराकानी गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि अहिले वास्तवमा राष्ट्रको एकताको निम्ति पनि र गरिमाको निम्ति पनि खेल क्षेत्र एउटा यस्तो महत्त्वपूर्ण क्षेत्र हो जसले निकै ठुलो योगदान गर्न सक्दछ। कतिपय बेला विचार, राजनीति र राजनीतिक दलहरूले देशलाई एकताबद्ध गर्न कठिन हुने, खेलाडीहरूले एउटा यस्तो भावना र यस्तो एउटा मनोविज्ञान पैदा गर्ने जसले राष्ट्रिय एकता कायम गर्न, देशको इज्जत प्रतिष्ठालाई माथि उठाउन मद्दत पुग्ने गरेका विश्वभरि थुप्रै उदाहरण देखिन्छ। अहिले हामी कहाँ पनि तपाईहरुले चाहिँ विजय हासिल गर्दै गर्दा देशमा के क्षेत्र, के वर्ग, के जाति, के समुदाय सबै नै उत्साहित हुने, सबै खुसी हुने, त्यहाँ कुनै खालको विभेदको स्थिति नरहने गरेको छ। र मैले अहिले देशको जुन परिवर्तनको जुन प्रक्रियाभित्रबाट हामी अगाडि बढ्दैछौँ, हामीलाई राष्ट्रको एकता अझ सुदृढ गर्ने आवश्यकता छ। हामी संविधान कार्यान्वयन गर्दै देशलाई आर्थिक समृद्धितिर लाने आवश्यकता छ। यसमा तपाईँ खेलाडीहरूको योगदान निकै ठुलो छ भनेर म भन्न चाहन्छु। किनकि कतिपय मैले अघि भने देशहरूमा खेलले नै उनीहरूको प्रतिष्ठालाई मात्रै होइन, त्यो देशको आर्थिक समृद्धिमा पनि निकै ठुलो योगदान पुर्याएका छन्। त्यसले अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्न, आर्थिक क्रियाकलाप वृद्धि गर्न पनि खेल क्षेत्रले निकै ठुलो कन्ट्रिब्युसन गरेका उदाहरणहरू विश्वमा थुप्रै छन्। मैले नेपालमा पनि आउने दिनमा, किनकि हाम्रो भूबनोटको कारणले र हाम्रा खेलाडीहरूको हौसलाको कारणले पनि हामीले थोरै सकारात्मक वातावरण बनाउन सक्दा विश्वका थुप्रै खेलहरू नेपालमा आयोजित हुन सक्ने सम्भावना छ। हाम्रो हावापानी, हाम्रो मौसम, हाम्रो सुन्दरता देशको, यो सबै कारणले पनि, त्यसकारण हामी सबैले त्यो दिशामा चाहिँ काम गर्न, पहल गर्न आवश्यक छ। म एकचोटि फेरि आज पुरस्कृत र सम्मानित हुने तपाईँ सबै खेलाडी, कोच र योसँग सम्बन्धित पदाधिकारीहरूलाई फेरि एकचोटि बधाई र शुभकामना भन्न चाहन्छु। र आउने दिनमा फेरि यस्तो नहोस् कि सरकारले घोषणा गर्ने, कार्यान्वयन नहुने गर्ने नहोस् भनेर एउटा नयाँ प्रक्रियाको सुरुवात पनि आजकै दिनबाट बन्न जाओस् भन्न चाहन्छु। धन्यवाद, बधाई छ।
प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र त्यसपछि हामी फोटो सेसनमा छौँ। सबै खेलाडी साथीहरूलाई पछाडि आएर फोटो सेसनको लागि।